नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। मुलुकका विभिन्न स्थानमा चुनावी प्रचार प्रसारमा प्रयोग भएका सवारी साधनमा गैराती आगजनी र तोडफोड भएका छन्। धादिङ र कास्कीमा कंग्रेसले प्रयोग गरेका तीनवटा गाडीमा आगजनी भएको हो। चुनाव बहिष्कारको घोषणा गरेको नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका कार्यकर्ताले आगजनी गरेको प्रहरीले आशंका गरेको छ। धादिङको धुनीबेसी नगरपालिका 5 बटारमा दिनभर कंग्रेसको चुनावी प्रचारमा प्रयोग भएका ना 3 च 1703 र बा 12 च 1627 1276 नम्बरको जीपमा मध्यराती आगजनी भएको प्रहरीले जनाएको छ। आगजनी गर्ने समूहलाई प्रहरीले पक्राउ गर्न सकेको छैन। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा कंग्रेसका वडाध्यक्ष उम्मेद्वार गुन्जमान गुरुङले प्रयोग गरेको ग 1 ज 6445 नम्बरको जीपमा आगजनी भएको प्रहरीले जनाएको छ। घटनाको अनुसन्धान भइरहेको कास्की प्रहरीका प्रवक्ता डीएसपी खड्गबहादुर खत्रीले बताउनुभयो। यस्तै चितवनको खैरहनी नगरपालिकामा कंग्रेसका तर्फबाट मेयरका उम्मेद्वार राजेन्द्र चौधरीको गाडीमा तोडफोड गरिएको छ। घरमै पार्किङ गरी राखिएको गाडीमा तोडफोड भएको चितवनका डीएसपी दीपक श्रेष्ठले बताउनुभयो। भरतपुर महानगरपालिकामा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालको सवारी साधन तोडफोडमा संलग्न भएको अभियोगमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। दाहालको गाडीमा हिजो तोडफोड भएको थियो। आचरण विपरीत गतिविधि गरेको भन्दै धादिङमा प्रहरी हवलदार सहित 7 जनालाई निलम्बन गरिएको छ। स्थानीय निर्वाचनमा सुरक्षार्थ हेटौँडा स्थित रातामाटे गणबाट आएका ती प्रहरीले मदिरा सेवन गरी होहल्ला गरेको पुष्टि भएपछि थप अनुसन्धानको लागि आज निलम्बन गरिएको हो। मध्य क्षेत्रीय प्रहरी प्रमुख डीआईजी गणेश केसी निरीक्षणमा आएका बेला होहल्ला गरेको देखेपछि उनीहरूलाई निलम्बन गरिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। निर्वाचन सुरक्षार्थ जिल्लामा 500 प्रहरी बाहिरबाट जिल्लामा ल्याएको छ। उनीहरूलाई सदरमुकाम स्थित मिनी कवर्ड हलमा बस्ने व्यवस्था मिलाइएको छ। सोही स्थानमा ती प्रहरीले दैनिक मदिरा सेवन गर्ने गरेको पाइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सगरमाथा आरोहणका क्रममा आधा शिविरमै निधन भएका 86 वर्षीय मिनबहादुर शेरचनको शवलाई आज काठमाडौँ ल्याइएको छ। पाको उमेरमा सगरमाथा चढेको कीर्तिमान तोड्न आरोहण गर्न लागेका शेरचनको आधार शिविरमा हिजो अपराह्न निधन भएको थियो। उहाँको शवलाई पोस्टमार्टमको लागि अहिले महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा राखिएको छ। 76 वर्षको उमेरमा सगरमाथा चढी कीर्तिमान राखेका शेरचनको कीर्तिमानी सन् 2014मा 81 वर्षीय जापानी नागरिक युउचिरो मिउराले तोडेका थिए। सोही कीर्तिमान पुनः आफ्नै नाममा राख्न शेरचन 86 वर्षको उमेरमा सगरमाथा आरोहणको तयारीमा हुनुहुन्थ्यो। शेरचनको पशुपति आर्यघाटमा आज अन्त्येष्टि गरिने नेपाल पर्वतारोहण सङ्घका अध्यक्ष टी छिरिङ शेर्पाले जानकारी दिनुभयो। भक्तपुरको मध्यथिमी नगरपालिका स्थित गट्ठाघरमा खुकुरी प्रहार गरी एकजनाको हत्या भएको छ। मध्यपुर थिमी कौशलटार बस्ने 27 वर्षीय पारस कोइरालाले आफ्नै मामाको छोरा 32 वर्षीय सरोज सुवेदीको हत्या गरेको महानगरीय प्रहरी वृत्त थिमीका प्रमुख डीएसपी श्यामबाबु ओलियाले बताउनुभयो। खुकुरी प्रहारबाट गम्भीर घाइते सुवेदीको उपचारको क्रममा बीएनबी अस्पतालमा मृत्यु भएको हो। हत्याको कारण भने खुल्न सकेको छैन। खुकुरी प्रहार गरी फरार रहेका कोइरालाको खोजी भइरहेको प्रहरीले जनाएको छ। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।